अनि नमस्ते, म हजुरहरूकै गोरेको छोरा तारे। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु है। अनि हाम्रोतिर चाहिँ असार लाग्यो लाग्यो म भनेर मैले अस्ति भिडियोदेखि भन्दै थिएँ। अब चाहिँ फाइनली असार चाहिँ अब त असार पनि लागेर नि धेरै समय भइसक्यो, असार महिना लागेको नि, त्यही भएर चाहिँ आज चाहिँ यसो काम चाहिँ गराइ हुँदैछ असारमा पनि होइन। कतै कतै चाहिँ देख्न सक्नुहुन्छ है, आली साली काटेर चट्टसँगले सकिसकेको छ। यता तल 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 यता पारी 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 चाहिँ यो सबै आली काटिसकेर सकिएको छ, देख्न सक्नुहुन्छ होइन। र बिउ पनि यत्रो भइसकेको छ है गाई अब भने चाहिँ है। र यस्तै छ, असारमा काम गराइ हुँदैछ। आज फेरि घाम पनि लाग्दियो, फेरि भ्लग पनि बनाइदिउँ राम्रो हुन्छ भनेर, दिन पनि राम्रो छ नि त गाइज हेर्नु त। त्यही भएर चाहिँ म भ्लग बनाउनुतिर लागेँ होइन। अनि आज भनेको चाहिँ अरूभन्दा नि असारमा अरूहरू चाहिँ आली काट्दैछ, धमाधम कोही ठाउँमा चाहिँ आली काट्दैछ र यता हुँदी चाहिँ आली काटिसकेको छ। र चाहिँ फाइनली मैले चाहिँ आली काटेको ठाउँतिर चाहिँ हल्का देखाइदिएँ। अनि आज चाहिँ काम गर्नु आली लाउनु भनेर चाहिँ म चाहिँ अरू चाहिँ आली काट्दैछ, कोही चाहिँ रोपाइ पनि गर्दैछ हाम्रो गाउँतिर चाहिँ। अनि कोही चाहिँ भनेको रोपाइ गर्दै गर्दा पनि कोही चाहिँ अरू अरू धेरै काम गर्दैछ। अनि म भने चाहिँ यतिखेर मेरो काम चाहिँ के छ भने यसो आली काट्ने र आली लाउने अनि बाउसी जानेछ। अनि आज चाहिँ म आली लाउनु भनेर जाँदैछु गाइस फाइनली है। म चाहिँ अनि आज कहाँ जाँदैछु आली लाउनु भनेर आजको भ्लगमा चाहिँ हुनेछ र कसकोमा जाने रहेछु त्यो पनि हुनेछ है त गाइस। र म चाहिँ जाँदैछु है फाइनली। सो फाइनली गाइस म चाहिँ जाँदैछु। अनि क्या गाइस मलाई चाहिँ के लागिरहेछ भने यतिखेर असारै लागेको छैन जस्तो लागिरहेछ क्या। हिजो अस्तिसम्म चाहिँ ठिक ठिकै थियो मौसम होइन, पानी चाहिँ त्यस्तो धेरै परेको छैन। तर अहिले भने चाहिँ हेर्नु न घाम लागेर यस्तो भइरहेछ, घाम लागिरहेछ यस्तो। अनि यस्तोमा चाहिँ कसरी असर लाग्यो त जस्तो पनि लागिरहेछ होइन। अनि यही हो अरूभन्दा नि। अनि भ्यू हेर्दै जाउँ न त अरूभन्दा नि आज पनि गाउँको गाइस। यो चाहिँ पछौटे मकै हो है, सबैहरूलाई थाहा छ होला। यता माथि हुँदी पनि छ। यो चाहिँ अहिले म हाम्रो छिमेकीकै खेततिर जाँदैछु, यो कुलोको डिल हुँदै हुँदै। अनि गाइस यो चाहिँ मकै अदुवाबारी हो, यो चाहिँ अदुवाको गोड्ने बेला नि भइसक्यो, खोइ कहिले गोड्ने हो अब। अनि यो तल तल देखेको चाहिँ मकैबारी, यो देखेकोहरू चाहिँ मकैबारी। मेरो घर चाहिँ ऊ पारी छ, ऊ पारीबाट चाहिँ ऊ पारीबाट म अहिले आएको होइन। अनि माथितिर पनि भ्यू हल्का देखाइदिउँ। चोकतिर चाहिँ आज म जानु भ्याइनँ, ढिलो भयो मलाई काममा जानु। अनि यता तल तल चाहिँ मकैबारीहरू हेर्दै जाउँ। अनि गाइस तपाईँहरूकोतिर चाहिँ मकै पाएको कि पाकेन हौ? ठाउँ ठाउँको मैले भिडियोहरू हेर्दाखेरि चाहिँ मकै पाकेर नि धान रोप्दै गरेको नि भिडियोहरू देखिरहेको थिएँ। कोही कोही कोहीमा चाहिँ मेरै साथीहरूको टिकटकमा फेसबुकमा भिडियोहरू हेर्दा चाहिँ धान रोपिरहेको। हाम्रोतिर चाहिँ भएको छैन, हाम्रो भन्दा नि हाम्रोतिर नि भएको छ, तर कोप्चे पाटा भएको छ, यतातिर चाहिँ भएको छैन। र गाइस मकै चाहिँ हेरौँ है अरूभन्दा नि ल। यो चाहिँ मकै फाइनली है, हाम्रोतिर चाहिँ मकै, यो चाहिँ पछौटे मकै हो। पछौटे मकैहरू चाहिँ फल्दैछ, दामी हुन्छ यहाँ चाहिँ जुनै वर्ष पनि क्या मकै चाहिँ बब्बाल हुन्छ अरूभन्दा नि। यो मकै चाहिँ अब कहिले पाक्छ, 10-15 दिन पछाडि चाहिँ पाक्छ होला। अनि मकै चाहिँ बब्बाल छ पुरै खेतैभरि क्या, तलसम्मै छ क्या, माथि यता परदेखि यता परसम्म छ क्या, बब्बाल छ। यता पर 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 सबै मकैबारी नै मकैबारी छ। र गाइस म चाहिँ अब मूल बाटो निक्लिन आँटेँ। मूल बाटो निक्लेर फेरि ओह्रालो जानुपर्छ, अनि मात्रै म आज आली लाउने ठाउँमा पुग्छु। त्यही भएर जसो गाइस म अब भनेको चाहिँ भिडियो एकैचोटि हाम्रो ए बडी आमाहरू घाँस लिएर आउनु हुँदैछ के तल यहाँ मासतिर आली लाउनु, ए मासतिर। र सो तल चाहिँ बडी आमा र आन्टी पनि घाँस लिएर अब मेलो जान लाग्नु हुँदो रहेछ। यतिखेर आली काट्ने, धान रोप्ने, ठाउँ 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 ज ज कसको ज जसले छिटो छिटो गर्दैछ तिनीहरूको चाहिँ छिटो छिटो हुँदैछ। र सो गाइस म चाहिँ यो चाहिँ मेरो साथीको घर आइपुगेँ। यो भिडियो चाहिँ त्यो साथीले हेर्दैछ भने उस तेरो घर पनि आएको, तेरो घरमा चाहिँ कोही छैन। बाटोबाट झरेर लगभग अब आली लाउने ठाउँ आइपुग्न आँटेँ।
आली लाउने ठाउँ चाहिँ अब कस्तो छ, मिसिनले जोतेको भए चाहिँ सजिलै हुन्थ्यो, गोरुले जोतेको होला अस्ति नै। पानी पनि फेरि मौसम यस्तो भएर राम्रो आएको छैन। अब हेरौँ के हुन्छ होइन, भरिसके चाहिँ राम्रै आली लाउने ठाउँ छ भने राम्रै। अनि आली लाउने ठाउँ चाहिँ आइपुगेँ यसो। आली लाउने ठाउँ चाहिँ यही हो। टक्कसँगले ठाउँ ठाउँ चाहिँ आली लगाइसक्नु भएछ, त्यो देखिरहेको छु। म चाहिँ जान्छु तल होइन, तल जाउँ है त। यताहरू चाहिँ आली लगाइसक्नु भएछ दामीसँगले, यहाँ चाहिँ आली लाउनु हुँदैछ। अनि मलाई नि ऊ तल पो जानुपर्ने रहेछ त म आली लाउनु त। अनि पारी पारी यो आमचोकतिर सल्लेरीतिर पनि आली चाहिँ काट्दैछ गाइस। पारी पारीको ठाउँहरू चाहिँ यता तल हुँदै पनि काट्दैछ, यहाँ चाहिँ हिँडेर। अनि गाइस अरूभन्दा नि अब म चाहिँ आली लाउनुतिर लागेँ। अब तल गएर अघि आइसकेको छ अरू चाहिँ, म चाहिँ आज ढिलो भयो भयो भन्दै थिएँ, भएछ जोक निक्लेको भए चाहिँ झन् ढिलो हुने रहेछ। गाइस आली लाउनु चाहिँ अब लाग्नु लागेर रमेश सरको चाहिँ भ्यू हेरौँ है, यस्तो रहेछ, भ्यूै भ्यू छ यताउति चाहिँ। अनि यहाँ चाहिँ कोलाको बोट पनि कोला पनि पाक्दैछ। अनि यता भनेको चाहिँ आज आली लाउने ठाउँ चाहिँ यिनीहरू नै, ऊ तलबाट ऊ तल रमेश सरहरू लाउँदैछ आली, रमेश सर र अङ्कल त्यहाँ तलबाट आली लाउँदै लाउँदै आउनुपर्ने। हिलो चाहिँ अलिअलि सुकेको रहेछ, गाह्रै पर्छ जस्तो छ आज आली लाउनु चाहिँ। म चाहिँ तल गएर अब आली लगाएपछि हल्का भ्लग हुनेछ है गाइज। अरू त के भन्नु, धेरै लामो पनि भ्लग नबनाऊ होला, असारमा काम गर्नुपर्छ। फेरि मेरो भ्लगहरू चाहिँ धेरै लामो लामो भएको छ क्या, त्यही भएर चाहिँ अब भ्लगहरू चाहिँ छोटो छोटो बनाउनु पऱ्यो भनेर। अब हिलोमा काम गर्दा चाहिँ यस्तो हुनुपर्छ, हिलोमा पुरै डुब्नुपर्छ है, यसरी हिलोमा डुबेर काम गर्नुपर्छ। त्यही भएर थोरै थोरै भ्लग बनाऊँ भन्दै सोचिरहेको छु। र